प्रेम सुन्नुहोस् है त, प्रेम माया त्यो लभ थियो,
प्रेम माया लभ फरक हो कसरी?
फरक फरक चिज हो। स्वार्थीका कारण यस्ता घटनाहरू घट्छन्। व्यक्तिगत कुराहरू मिडियामा आउनु, व्यक्तिगत व्यावहारिक कुराहरू मिडियामा आउनु दुःखदायी हो होइन। मिडियाकर्मीहरूले पनि सोचेर बुझेर ल्याइदिनु होला भन्ने मेरो अनुरोध हो होइन। व्यवहारमा धेरै कुरा हारिन्छ होइन। यो रोशनी गुरुङ भन्ने यी चेली कहाँ के हुन् के हुन् थाहा छैन, तर व्यक्तिगत धेरै पीडा बोध भएको हुन्छ। यस्ता कुराहरूलाई मिडियामा ल्याउनु पर्दा म चाहिँ अलिक दुःखदायी नै मान्छु होइन। व्यवहारमा हारेको हुन्छ, व्यवहारमा जित कसैको हुँदैन, त्यसैलाई भनिन्छ व्यवहार। व्यवहारमा खरबपति राजा महाराजा झन् गरिब मध्यम वर्ग उच्च वर्ग कसैले पनि व्यवहारमा जित्दैन, त्यसैको नाम व्यवहार। अनि यो चाहिँ जब माया र प्रेम होइन, माया प्रेम पिरती होइन, लभ जेसुकै भन्नुहोस्, त्यो साँचो हुनु पर्यो। यी अहिलेको माया प्रेम लभ होइन के के हुन् के के हुन्। अब यहाँ त अब तपाईँको सिल्भर जुब्ली होइन, सेक्स डे होइन, हनिमुन डे, के के डे के के डे, चक्लेट डे होइन, के के हुन् के के हुन्। अहिले चाहिँ तपाईँका यी हाम्रो आफ्नो नेपालको सही संस्कारलाई अङ्गीकार गर्न नसकेर पश्चिमा मुलुकको जुन संस्कार नेपाल राज्यले पनि भित्रायो, अझ अब चाहिँ तपाईँको लिभिङ टुगेदरको समेत कानुन बनेको छ। यसैले गर्दाखेरि चाहिँ धेरै चेलीबेटी वा पुरुष होइन धेरै चाहिँ यो बिग्रेको छन्, यो घटनाको शिकार भएको छन्।
यो घटनाको शिकार भएका छन्।
यो मोबाइलबाट पनि मोबाइललाई कसरी चलाउने भन्ने कुरा पनि नबुझेर पनि शिकार भएको छन् होइन। यो मोबाइलले त झन् यतिको चाहिँ घरबाट छुटाइदियो होइन। यसलाई सही तरिकाले चलाउन जान्नुहुन्छ, मोबाइल राम्रो नभएदेखि खालि अहिले त कतिपय यहाँ तपाईँ देख्नुहुन्छ।
तर यस्तो नि त सर, एउटा सम्बन्ध जो सम्बन्धले भोलिको भविष्य कोरिरहेको हुन्छ, दुईजनाको सम्बन्ध राम्रै चलिरहेको थियो, हिजो सरसापट चल्यो, हिजो कसैलाई पीडा पर्दा आँसु पुस्ने एउटा हातहरू बन्यो, तर बिचमा उनीहरूको चाहिँ लेनदेनको कारण, जुन सरसापटकै कारण यति बेला एकजनाले प्राण त्याग्नु पर्दा के यो प्रेम सम्बन्धभित्र चाहिँ पैसाको कारोबारै नहुने हो कि, एक आपसमा सरसापटै चलाउनै नमिल्ने हो कि?
सर त व्यवहारमा हारेपछि हुने कुरा हो नि। अहिले मैले भने नि, व्यवहारमा जब हारिन्छ माया प्रेम त्यसले केही हेर्दैन। त्यो माया प्रेम त केही समयको लागि मात्रै हो। तपाईँले श्रीमती बिहे गर्नुहुन्छ नि, अहिले गर्नुभएको छ छैन?
हो,
छ नि। त्यो तपाईँको पछि जोडेको नाता हो, त्यो बाटोमा जोडेको नाता हो, पछि जोडेको नाता हो, त्यो छुट्न पनि सक्छ
भनेपछि साइनो भन्दा व्यवहार ठुलो।
हो। व्यवहार सही गरेर तपाईँ अगाडि लानुहोस्, तपाईँको जीवन जहिले पनि सुन्दर शान्त होस् भन्ने चाहन्छौँ नि हामी।
तर उहाँहरू त व्यवहार मिलाउँदा मिलाउँदै थकित हुनुभयो, समयलाई पनि दोष दिन मिल्दैन।
त्यसै भएर सक्ने व्यवहार गर्नु पर्यो, झुट व्यवहार गर्नु भएन। झुट व्यवहारले निम्त्याउने मृत्यु नै हो, गलत व्यवहारले निम्त्याउने मृत्यु नै हो।
मृत्यु नै यो सबै कुराको दोषी हो भने आफू सबै कुराबाट सक्छु भनेर एउटा आँट गर्दा गर्दै आत्महत्या गर्नु चाहिँ के हो?
तपाईँले यो क्यामेरा चलाउने मान्छेले प्लेन चलाउनु भएन, प्लेन चलाउने पाइलटले प्लेन चलाउनु पर्यो र त एक्सिडेन्ट हुन्छ र मान्छे मर्छन् भने झन् यो प्रेम त यति डेन्जर चिज हो, यसलाई चलाउन जाने भने ठुलो एक्सिडेन्ट हुन्छ। यो प्रेम सम्बन्धलाई चलाउने ड्राइभर हुन्छ नि होइन, तपाईँ बरु गाडी एउटा ड्राइभरले चलाउँछ, त्यो त दुईवटा ड्राइभरले चलाउनु पर्छ। त्यो प्रेम त एकनासले चलाउनु पर्छ हजुर। प्रेम सम्बन्ध भनेको, माया प्रेम भनेको एकदमै गहिरो
यता माया प्रेम पनि त दुईजनाले चलाउनु पर्यो नि, जुन प्लेन चलाएको जस्तै संवेदनशील भएर चलाउनु पर्यो।
हो। त्यही भएपछि यहाँ पैसाको कुरा आउँछ, लेनदेनको कुरा आउँछ, व्यवहारको कुरा आउँछ, सकिँदैन। अनि त्यो मिडियामा जान्छ, बेइज्जत हुन्छ, अनि मान्छेले आत्महत्या चाहिँ रोज्छ। किनकि तपाईँको यी हाम्रा इन्द्रियहरू छन् नि, कतिखेर कतिखेर बिग्रिन्छन्, बुझ्नुभयो, कतिखेर कतिखेर बिग्रिन्छन्। त्यो बिग्रेको बेलामा मान्छे आत्महत्याको सम्बन्ध सम्भावना धेरै हुन्छ। अब त्यो बेलामा छलछाम गर्न सक्ने, केही मान्छे भेट्ने यताउति कोही हुँदैन, अनि ऊ मृत्युको सयमा पुग्छ। जे भए पनि यसरी मृत्युको सयमा पुग्नु भनेको दुःखदायी हो, पीडादायी हो। यसरी मिडियामा नआइदिएको भए हुन्थ्यो भन्ने मेरो पनि विचार हो, होइन।
यो आत्महत्या गर्नलाई चाहिँ समाजले अलिकति समाज दोषी देख्नुहुन्छ कि देख्नुहुन्न? जुन
समाजलाई कसरी राख्ने भन्ने कुरै त्यही नसकेर आत्महत्या गर्ने हो।
भनेपछि उहाँहरूले समाजलाई
समाजको कुरा पचाउन सक्ने तपाईँ हुनु पर्यो। समाजको कुरालाई पचाउन सक्ने जब तपाईँ हुनुहुन्छ नि, अनि तपाईँले आत्महत्यालाई सहर्ष स्वीकार गर्नुहुन्छ।
भनेपछि समाजलाई पचाउन नसक्नेले प्रेम नै नगर्ने हो।
प्रेम नगर भने होइन नि मैले, प्रेम त कमिलाको नि प्रेम हुन्छ, परेवाको जोरीको नि प्रेम हुन्छ, हाँसको पनि प्रेम हुन्छ, मान्छेको नि हुन्छ, गाईबस्तुको नि हुन्छ। यहाँसम्म कि तपाईँको किवी फल भन्ने फल छ नि, त्यो किवी फल पोथी मात्रै रोप्नुहोस् फल्दैन। तपाईँ जब भाले रोप्नुहुन्छ नि, 100वटा बिरुवा रोप्नुहोस्, अनि 100वटा 1000 बिरुवालाई तपाईँले 100वटा चाहिँ भाले चाहिँ त्यो बिरुवा रोप्नुपर्छ, अनि मात्रै फल्छ। प्रेम भनेको त्यहाँ हो। त्यसलाई अब प्रेम कसरी बुझ्ने भन्ने कुरा हो क्या। अहिले काठमाडौँको प्रेम भनेको सबै झुट्टा प्रेम हुन्, एउटा पनि सक्कली होइनन्। काठमाडौँको प्रेम, मोबाइलका प्रेम, यी सबै नक्कली प्रेम हुन्, यी सबै नक्कली प्रेम हुन्। यही कारण हो, आर्थिक लेनदेन होइन का कारणले नै सुमधुर सम्बन्ध पनि बिग्रिन्छ होइन। यसो हुँदा तपाईँ हामीले जीवनयापन गर्नलाई, जीवन चलाउनलाई कतिसम्म आफ्नो क्यापासिटी हो त्यसमै आधारमा रहेर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो र आम नेपाली जनताले पनि त्यो बुझ्नुपर्छ भन्ने मेरो बुझाइ पनि हो। र अर्को कुरा, व्यवहार गर्दै जाँदा बिग्रियो, घाटा पर्यो। दुईजना महिला र पुरुष नभए त प्रेम भएन नि। आफ्नो प्रेमिकालाई कसरी सम्झाउने, प्रेम गर्ने मान्छेलाई कसरी सम्झाउने, कहाँ गएर त्यसको चाहिँ विकल्पहरू छन् ती खोज्ने। दुनियाँमा नपाउने चिज भनेको केही छैन हजुर, सब पाउन सक्नुहुन्छ तपाईँ, तर तपाईँ निरन्तरता दिनुपर्छ।
युवा पुस्ताले गरेको प्रेम चाहिँ के हो? युवा पुस्ताहरू प्रेमलाई निकै महान मान्छ, जो फिल्ममा जसरी प्रेमिकालाई बचाइरहेको छ, प्रेमिकालाई जुन खालको सहयोग गरिरहेको छ, प्रेमले हुन सक्छ।
यो
हुन त हिजोको घटना जुन घट्यो त्यसमा पनि उनलाई चाहेको खण्डमा आफ्नो बाइक बेचे, मोबाइल बेचेर पनि सहयोग गरेका थिए, तर त्यति हुँदाहुँदै पनि सम्बन्ध लामो समय टिकाउन सक्नु भएन उहाँहरूले। अन्त त्यति बेला यो दुर्घटना भयो
अब सुन्नुहोस् है त, त्यो पुरुषको चाहिँ विवाह गरेको थियो कि थिएन?
थियो।
थियो,
दुवैजनाको सन्तान पनि छन्, तर यता डिभोर्स चाहिँ जो प्रेमिकाको चाहिँ डिभोर्स भइसक्यो।
छन्। अब सुन्नु नि सर, तपाईँले बुझ्नु चाहिँ कहाँ पर्यो भने नि, अहिले त महिलाहरू यो जुन लघुवित्तको समूहले महिला समूहलाई धेरै महिलाहरूले दोस्रो विवाह गरेको मेरो आँखाले देखाएको छु मैले। पहिलाको लोग्ने छोडेर यो समूह समूहमा बस्ने, अनि अर्को श्रीमानसँग अनि त्यो श्रीमानले पैसा दिने र पैसा तिर्ने, यो पनि मेरो आँखाले देखेको मान्छे हो म, होइन। अब महिलाहरूले आफ्नो क्यापासिटीभन्दा धेरै काम गर्नुहुन्छ, ऋण लागेको हुन्छ, इमान्दारिता नि बन्न खोज्छ, तर सक्दैन, किनभने आम्दानी छैन नि। आम्दानी नभएको भएर यस्ता कुराहरू आउने गर्छन्। घटना घट्नु दुःखदायी पीडादायी हो होइन, फेरि पनि यस्ता घटना नघटुन् भन्ने मेरो विचार हो हजुर।
उहाँको त आफ्नै पार्लर थियो, पार्लर सञ्चालक हुनुहुन्थ्यो, पार्लरमा पनि राम्रो व्यापार थियो अरे भनिएको छ, जहाँ उहाँले एउटा मिडियामा बोल्नु पनि भएको छ दुवैजनासँगै आएर त्यहाँ उहाँले आफ्नो पार्लरमा भएको कुरा पनि जानकारी गराउनु भएको छ सम्पूर्णलाई। यो हुँदाहुँदै भोलि म अगाडि बढ्छु है भन्ने एउटा खुड्किला हुँदाहुँदै
होइन सर, म त त्यस्तो कुरा म पत्याउँदिनँ, केही हुँदैन सर। त्यो पार्लरमा पनि केही पनि हुँदैन, त्यो मलाई थाहा छ नि, मैले बुझेको छु नि। पार्लरमा हुने कसलाई थाहा छ? शेरबहादुर देउपाको स्वास्नीलाई हो, ऊ अहिलेको परराष्ट्र मन्त्री हो। उहाँको पार्लर छ यहाँ दरबार मार्गमा, उहाँको पार्लर जस्तो अरूको पार्लर होइन, भाडै हुन्छ 1.5-2 लाख, 20,000 30,000 हुन्छ। दुईवटा चेलीबेटी आउँदैनन् होइन कपाल बनाउनलाई। अहिले महिलाहरूले कपाल घर घरमा बनाउँछन्, फेसियल घर घरमा गर्छन्। उहाँले व्यापार चलेको छैन नि, व्यापार व्यवसाय चलेको छैन नि हजुर। व्यापार व्यवसाय चलेको राम्रो भएको भए त उहाँ यो मृत्युको
तपाईँले यो लिभिङ टुगेदर एउटा सम्बन्ध छ नि, जुन लिभिङ टुगेदर दक्षिण संस्कार भनिन्छ, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
त्यो लिभिङ टुगेदरमा उहाँहरू बस्नुभयो नि, एक अर्कामा माया प्रेम छ नि, उहाँहरूको पहिलाको प्रेम पनि होला नि, त्यसले पनि झस्काउँछ होला नि, पहिलाका छोराछोरी पनि होला नि, त्यसले नि झस्काउँछ होला नि। हेर्नु, सत्य सत्य हुन्छ, प्रेम भनेको सत्यतामा आधारित हुन्छ। राधा र कृष्ण पनि भन्छन् होइन, त्यो प्रेम भनेको नै के हो भनेर बुझ्दैन के मान्छेले। अहिले जुन यङ नयाँ युवा अवस्थामा केटा र केटीले जुन गर्छ नि माया प्रेम, त्यो छिनेको हजुर।
त्यसो भए हामीले मुना मदनलाई प्रेमको प्रतीक मान्छौँ, तर दुवैजना एकअर्कामा भेट नभए पनि यति बेला प्रतीकको रूपमा त चिनिनु भयो। हरेकको मुखमा मुना मदन जस्तो प्रेम हुनुपर्छ भन्दै गर्दा उहाँहरू पनि त्यो स्थानमा बढ्न सक्नुहुन्थ्यो होला नि, मृत्युको बाटो नै किन रोज्नु भयो?
सुन्नुहोस् है, माघी विवाह सबै विवाह सफल भएको छ आफ्नो ठाउँमा हो क्या होइन, प्रतिशत कति हो भन्ने हो, सफलता नै माघी विवाह छ। अहिलेसम्म भएको सफलता माघी विवाहमा छ। अब मान्छेले कतिको पत्याउँछन् आफ्नो आफ्नो कुरा भयो, तर माघी विवाहमा सफलता छ।
तर माघी छ बजार।
त्यो यस्तो छ, पहिला पहिलाकोमा चाहिँ हो, अलिक पछाडि त्यस्तो छैन। अहिले चाहिँ केटा र केटी नहेरिकन यी मेरो माघी विवाह राम्रो सुन्दर त्यो छ। म जस्ता माघी विवाह भएको मेरो उमेरको सबैको माघी विवाह हो, त्योभन्दा पछिल्लो पुस्ताको होइन होइन। अब अहिले त तिमीले लभ गरेको छै छैन भनेर छोरीलाई पहिल्यै सोध्नुपर्छ, छोरालाई पनि पहिल्यै सोध्नुपर्छ, नभए बिहा हुँदैन। अर्को चाहिँ अब श्रीमानले जुन जसरी चाहिँ अप्नाउनु भएको थियो दोस्रो विवाह, यो चाहिँ गलत हो कि जस्तो लाग्यो मलाई। श्रीमती नै हुनुहुन्छ भने होइन।
त्यसो भए प्रेम टिकाउन, सम्बन्ध टिकाउन के गर्नुपर्छ खास?
पहिला त तपाईँ शिक्षित नभए पनि साक्षर हुनु पर्यो व्यवहारमा। व्यवहार कसरी गर्ने भनेर जान्नु पर्यो, व्यवहार कसरी गर्ने भनेर जान्नु पर्यो। व्यवहारमा हारिन्छ, हारेको व्यवहारलाई स्वीकार गर्न सक्नु पर्यो।
हारलाई स्वीकार गर्नु
हो,
भनेपछि कुनै चिज पाइरहेको चिजलाई गुमाउन सक्नुपर्ने त प्रेम हो भन्छ।
त्यो गुमाउने भनेको चाहिँ कुनै न कुनै दिन तपाईँले नगुमाइकन सुखै छैन। छुट्टिनै हो, तर कसरी भन्ने हो। माया प्रेम छुट्टिनै हो, एक दिन त्यो छुट्छ, तर कसरी भन्ने हो, समाज हेर्छ भन्ने हो। दुःखदायी छ, यस्ता घटना फेरि पनि नघटुन् होइन। अब म त के चाहन्छु भने आम नेपालका चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सुमधुर सम्बन्ध राख्दै अगाडि माया प्रेमलाई बढाउनु होला, यस्तो मृत्युको सयमा नपुर्याउनु होला, हारलाई जित्न कोसिस गर्नु होला होइन। सम्बन्ध सुधार हुँदै जाओस्, यही नै मेरा कुराहरू हुन्। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको होइन, यसरी दरारमा नजाओस्, सुमधुर सम्बन्ध रहोस्, यसरी मृत्युको सयमा पुग्न नपरोस् होइन। जसको पनि यो लिभिङ अघि मैले भने नि सर, यो लिभिङ टुगेदर भन्ने नेपाल सरकारले ल्याएको हो होइन।
अनि यो लिभिङ टुगेदर बस्नेहरूलाई के भन्छ? जो सम्बन्ध लामो समय टिक्दैन।
अब यी कुराहरू चाहिँ के छन् भने बुझेर गर्नु पर्यो, बुझेर गर्नु होला। लिभिङ टुगेदरमा बसे पनि बुझेर भोलि भविष्य के हो सुनिश्चित हुनु पर्यो कि हजुर, भविष्य के हो सुनिश्चित हुनु पर्यो र आफ्नो जीवन आफ्नो लाइफलाई कसरी अगाडि बढाउने भन्ने कुरा सोचेर बुझेर मात्रै अगाडि बढ्नु होला भन्ने मेरो सुझाव राख्दै यहाँले दिनुभएको जुन अवसर मौकालाई आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, यो महत्त्वपूर्ण।
हस्।